Brought to you by Set Wet Gel. Stay sexy forever.
The name of the game. The name of the game.
Hello and welcome to Name of the Game Football. Welcome to yet another brand new episode of the show Name of the Game Football, which is brought to you by Set Wet Gel. र आज पनि आइसकेकी छु म आकृति यहाँहरू समक्ष। आज पनि कुराहरू रहेको छ फुटबल जगतमा के के कस्तो हलिचली भइरहेको छ, सम्पूर्ण कुराहरू आज पनि मसँग रहेको छ। स्टार्ट गर्न चाहन्छु हाम्रो नेसनल लिगबाट, that is Shahid Smarak A Division League. Shahid Smarak A Division लिगको final पनि सम्पन्न भइसकेको छ। फाइनल म्याच भएको थियो त्रिभुवन आर्मी क्लब र मच्छिन्द्र फुटबल क्लब बीचमा। त्रिभुवन आर्मी क्लबको लागि जित्नुपर्ने या ड्रको चाहिँ आवश्यकता थियो। एटलिस्ट ड्र गरेको भए पनि लिग जित्थ्यो आर्मी क्लबले भने मच्छिन्द्र क्लबले जित्नु नै पर्ने आवश्यकता थियो। गेम एकदम रोमाञ्चक भयो। यो गेममा जित लास्टमा भयो मच्छिन्द्र फुटबल क्लबको। Machhindra Football Club gets this historic win in Shahid Smarak A Division League. Congratulations to Machhindra Football Club. Overall final कस्तो भयो? Let's look at the final match of Tribhuvan Army Club versus Machhindra Football Club. Shahid Smarak A Division League फुटबलको उपाधि पहिलो पटक मच्छिन्द्र फुटबल क्लबले जितेको छ। दशरथ रङ्गशालामा भएको फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 0 का विरुद्ध 1 गोलले हराउँदै मच्छिन्द्र फुटबल क्लबले ऐतिहासिक जित हात पारेको हो। 2060 सालमा पहिलो पटक ए डिभिजन लिगमा उक्लेको मच्छिन्द्र क्लबले 16 वर्षपछि ए डिभिजन लिगको उपाधि जितेको हो। मच्छिन्द्र र आर्मीको फाइनल खेलमा मच्छिन्द्रको लागि आर्मीले गरेको आत्मघाती गोल नै जितको लागि निर्णायक बन्यो। रोमाञ्चक खेलको 33औं मिनटमा आर्मीका विकास तामाङले आत्मघाती गोल गरेर त्यो नै मच्छिन्द्रलाई उपाधि जिताउन पर्याप्त भयो। उपाधिको लागि आर्मीलाई बराबरी भए पुग्थ्यो भने मच्छिन्द्रलाई फाइनल खेल जित्नै पर्ने थियो र जित निकाल्न मच्छिन्द्र सफल पनि भयो। उपाधिसँगै मच्छिन्द्रले 50 लाख रुपैयाँ हात पारेको छ। शहीद स्मारक ए डिभिजन लिगको उपाधि मच्छिन्द्र फुटबल क्लबले जितेसँगै लिगमा विभिन्न विधामा अवार्ड पनि प्रदान गरिएको थियो। उत्कृष्ट गोलकिपरको अवार्ड मनाङ मर्स्याङ्दी क्लबका दीप कार्कीले प्राप्त गरे भने बेस्ट डिफेन्डर 3 स्टार क्लबका डिफेन्डर अनन्त तामाङ भए। त्यसैगरी मच्छिन्द्र क्लबका विशाल राई बीले बेस्ट मिडफिल्डरको अवार्ड प्राप्त गरे भने त्रिभुवन आर्मी क्लबका भरत खवासले बेस्ट फरवर्डको अवार्ड प्राप्त गर्न सफल भए। त्यसैगरी उत्कृष्ट युवा खेलाडीको अवार्ड एनआरटीका दर्शन गुरुङले प्राप्त गरे। फेयर प्लेको अवार्ड रसलान 3 स्टार क्लबले प्राप्त गरे भने लिगको उत्कृष्ट प्रशिक्षकको उपाधि मच्छिन्द्र फुटबल क्लबका प्रवेश कटुवालले प्राप्त गरे। उनीहरूले जनही 1.5 लाख रुपैयाँ हात पारे। लिगका शीर्ष 6 टिमलाई पनि नगद पुरस्कार दिइएको थियो।
आजको गेममा म सन्तुष्ट छु, किनभने प्लानिङ अनुसार नै हामी सक्सेस भएको क्या। किनभने हामीले प्लानिङ गरेको थियौँ होइन, हिजो पनि गरेको थियौँ, किनभने आर्मी सबैभन्दा यो लिगकै होइन बेस्ट टिम छ, टिमवर्कदेखि लिएर सबै, किनभने उनीहरू लगातार 4-5 वर्षदेखि एउटा टिम खेलिरहेको छ होइन, उनीहरूलाई सबै कुरा थाहा छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूलाई जित्नको लागि चाहिँ होइन फिजिकली पनि हाम्रो चाहिँ स्ट्रेन्थ, हाम्रो जुन स्ट्रङ पोइन्ट हो त्यसलाई नै युज गर्ने भनेको थियो। किन हामी गोल चाहिँ खानु हुँदैन, एक गोल खाने बित्तिकै हामीलाई दुई गोल हान्नुपर्ने हुन्थ्यो, गोल नखाने, तर हामी डेड बल यो हुन्छ नि फ्री किक कर्नरमा चाहिँ हाम्रो चाहिँ अपर्च्युनिटी हामीले अगाडिदेखि नै गोल लगाइरहेको थियौँ क्या, त्यसलाई सदुपयोग गर्ने थियो। त्यही अनुसार प्लानिङमा गोल पनि भयो होइन, र हामीलाई त्यही एक गोल चाहिँ डिपेन्ड गर्न मात्रै थियो क्या पछि सेकेन्ड हाफ चाहिँ। त्यही अनुसार नै हामीले सेकेन्ड हाफ चाहिँ अलिकति डिपेन्ड गर्ने मात्रै थियो, किनभने फरवर्डले अगाडि खेलाइदिने र पछाडि चाहिँ अलिकति एकदम कम्प्याक्ट भएर खेल्ने, र किनभने 1-0को विन भए पनि विनै हो होइन, त्यसलाई नै हामीले फलो गरौँ र त्यही अनुसार सक्सेस भएको।
आर्मीलाई दुईवटा अप्सन थियो, ड्र गर्ने र जित्नुपर्ने थियो, दुईवटा अप्सन थियो र हामीलाई जित्नै पर्ने थियो क्या। अब कता कता होइन, अब उनीहरूले ड्रको लागि नखेल्ने जित्नेको लागि खेल्ने हुन्छ होइन, तैपनि कस्तो हुन्छ भने भित्री त्यो हाम्रो मनले मान्दैन, खेल्दा खेल्दा खेल्दाखेरि हामी किन हतार गर्ने, हामी चाहिँ ड्रै हुँदाखेरि हामी गोलै खाएनौँ भने त होइन, गोल नलाए पनि गोल नखाएनौँ हामी च्याम्पियन भइहाल्छौँ नि हो। त्यसको चाहिँ अब हामीले फाइदा लियौँ क्या, किन यदि आर्मीलाई जित्नै पर्ने थियो भने त्यहाँ रिजल्ट जे पनि हुनसक्थ्यो क्या।
सोचेको त थिएन होइन। अब आज म घरमा बसेर टिभीमा म्याच हेरिरहेको थिएँ, सो एक्कासी फोन आयो होइन, मै सक भएको थिएँ होइन। अलिकति अब टिमको लागि मैले जति गर्नुपर्ने थियो होइन, त्यो चाहिँ गर्न सकिनँ। सायद अहिले यो ग्राउन्डमा अहिले हाम्रो 3 स्टार खेलिरहेको हुन्थ्यो होला, अलिकति मेहनत पुगेको छैन जस्तो लाग्यो मलाई, तर सोचेको चाहिँ थिएन। जहाँसम्म लाग्छ एकदमै राम्रो भयो, धेरै कुरा अब सिक्न पाइयो होइन। अब यो मेरो फर्स्ट लिग हो होइन। अब यो लिगले अब मैले मेरो फर्स्ट लिग हुँदाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ मैले अब धेरै धेरै कुरा अब सजिलो हुन्छ भनौँ न मलाई खेल्नुको लागि।
मलाई धेरै खुसी लागिरहेछ। अब मैले त सोचेको थिइनँ यो पाउँछु भनेर। मेरो यसपालि फेरि फर्स्ट सिजन पनि हो, त्यही भएर धेरै खुसी लागिरहेको छ। मैले चाहिँ सोचेको थिएँ लिग म सक्दिनँ होला जस्तो लागेको थियो, तर पछि फेरि खेल्दै गएपछि थाहा भयो सक्ने रहेछ भनेर।
सबैभन्दा पहिला त अब आज धेरै नै दुखी छु म होइन। अब यो मेरो व्यक्तिगत अचिभमेन्ट भए पनि अब मेरो जिम्मेवारी अर्कै थियो। अब मैले लिग सुरु हुनुभन्दा अगाडि अर्कै जिम्मेवारी पाएको थिएँ, तर अन्तिममा आएर मैले त्यो जिम्मेवारी निभाउन सकिनँ जस्तो फिल भइरहेछ आज। अब आफ्नो व्यक्तिगत त एउटा बेस्ट प्लेयर छँदैछ होइन। अब मैले चाहिँ यो मेरो बेस्ट फरवर्ड भनेको अब मैले लिगमा अहिले चारवटा, यो समेत गरेर चारवटा हो मेरो होइन। तर मेरो जिम्मेवारी जुन थियो त्यो चाहिँ मैले आफूले चाहिँ अलिकति निर्वाह गरेको जस्तो लागेन। अब एकदम दुखी छु। अब मेरो लक्ष्य, हाम्रो टिमको टार्गेट चाहिँ अब लिग च्याम्पियन हुनु थियो, तर अब कारणवश भएन, सकिएन होइन। त्यही नै एउटा जिम्मेवारी थियो मेरो। अब लिग सुरु हुनुभन्दा अगाडि नै अब मैले एउटा लिग च्याम्पियन हुने एउटा मैले जिम्मेवारी बोकेको थिएँ, तर त्यही नसक्दा पक्कै नै अब मलाई धेरै नै बुस्ट गर्छ यसले, अब मोटिभेट गर्छ। मैले बिचमा अब आर्मीको विभिन्न कोर्समा जस्तै थाइल्यान्ड जानु पऱ्यो, 3-4 महिना मैले फुटबलबाट टाढा हुनु पऱ्यो। अब फेरि आएँ अनि बिस्तारै बिस्तारै फर्ममा अब जुन लिगले गर्दाखेरि मैले धेरै कुरा सिक्न पाएँ। अब जुन बेस्ट फरवर्ड पाएको छु अझ बुस्टअप भयो, म अझ खेल्न सक्दो रहेछु, अझ खेल्नुपर्छ, मैले अझ धेरै कुराहरू गर्नु छ जस्तो लाग्यो। अब धेरै टार्गेटहरू बोकेर हिँडेको छु, लक्ष्यहरू लिएर बोकेको छु, तिनीहरूलाई चाहिँ अब पुरा गर्न अझ मेहनत गर्न चाहिँ मलाई आजको यो अवार्डले पनि अब बुस्टअप गरेको छ। Thank you.
Alright, so that was historic win for Machhindra Football Club in the season of Shahid Smarak A Division League. Shahid Smarak A Division League को ऐतिहासिक जित हुन पुग्यो। यो पालिको A Division League को यो फाइनल म्याच एकदमै धेरै रोमाञ्चक पनि भएको थियो। Congratulations to Machhindra Football Club. र आजको कार्यक्रममा मसँग हुनुहुन्छ मच्छिन्द्र फुटबल क्लबका प्रशिक्षक प्रवेश कटवालजी। Welcome to the show, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद आकृतिजी,
कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ।
thank you.
यहाँको क्लबले यो ऐतिहासिक जित हात पार्न सफल भयो। सेलिब्रेसन कस्तो भइरहेछ अहिले?
पक्कै पनि होइन, सबैभन्दा ठुलो सेलिब्रेसन चाहिँ जब हामी जितको अन्तिम हुइसल बज्छ त्यो जति चाहिँ ठुलो सेलिब्रेसन केही हुँदैन र त्यो पछाडि चाहिँ अलिकति फर्मालिटी सेलिब्रेसन हुन्छ होइन। हामीलाई चाहिँ गेम सकिने बित्तिकै अब खाजा पनि नखाइकन हामी चाहिँ एकदम र्यालीमा गयौँ क्लबमा चाहिँ इन्द्रचोक भनौँ न असन क्लबको उयसमा जनबालमा त्यहाँ गयौँ होइन।
जनबाले हजुर।
त्यहाँ चाहिँ हामीलाई अब मच्छिन्द्र बालमा सगुन सगुन खुवाइयो, एकदम खुसी के अब किनभने त्यहाँको अब हाम्रो सबै मच्छिन्द्र जनबालको सबै फ्यानहरू एकदम अब किनभने ऐतिहासिक होइन, अब उनीहरूले चाहिँ एकदम टार्गेट गरेको थियो होइन। अब लास्ट इयर झन्डै रेलिगेसनमा परिसकेको टिम चाहिँ होइन, यसपालि चाहिँ अब च्याम्पियन हुने टिम बनाएको थियो र ऐतिहासिक अब एकदम एकदम हर्षोल्लास क्या, अब त्यो खुसीको सीमा नै थिएन त्यहाँको अब त्यहाँ जनबालको अब जुन क्लबको फ्यानहरूको चाहिँ।
धेरै नै फ्यान्सहरू मैले पनि देखेको थिएँ, म पनि त्यहीँबाट बिलङ गर्छु भाइ the way, सो मलाई धेरै खुसी लागिरहेको छ अब यहाँको टिमले जित्न सफल भयो मच्छिन्द्र क्लबले।
हजुर हजुर
So overall A Division League होइन मच्छिन्द्र फुटबल क्लबको लागि राम्रो नै भयो। सो लास्ट जुन गेम थियो आर्मीसँग थियो, आर्मीलाई त एकदमै धेरै अलिकति प्रेसर पनि थियो भनौँ, ड्र गरे पनि काफी नै हुन्थ्यो आर्मीलाई, बट अब त्यो हुन सकेन।
हजुर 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 हजुर
फाइनल स्ट्राटेजी यहाँको टिमको चाहिँ के थियो?
पक्कै पनि, किनभने अब आर्मीलाई ड्र गर्दाखेरि नै अब हामीले अगाडि के अरे गेमभन्दा एक दिन अगाडि प्रि म्याच कन्फरेन्समा पनि भनेको थियौँ होइन, किनभने हामीलाई जितको मात्रै एउटा विकल्प थियो भने आर्मीलाई एउटा ड्रको र विनको थियो विकल्प।
अनि त्यही कारणले गर्दाखेरि पनि अब मैले भनेको थिएँ होइन प्रेसमा पनि, हामीलाई त्यति यो प्रेसर छैन, तर आर्मीलाई चाहिँ धेरै प्रेसर छ, किनभने उसलाई दुईवटा अप्सन छ। किनभने खेलाडीहरू जित्नको लागि खेल्छ, तैपनि अब त्यो भित्र पसिसकेपछि अलिकति मेन्टालिटी चेन्ज हुन्छ र त्यो प्रेसर लिन्छ। जुन प्रेसरको चाहिँ हामी फाइदा लिन्छौँ भनेको त्यही नै भयो क्या रणनीति अनुसार, किनभने उनीहरूले प्रेसर लियो क्या। अब सुरुमा लिन्न भनेको थियो होइन, तर गेममा बढिसकेपछि उनीहरूको त्यो गेममा चाहिँ प्रेसर देख्यो र त्यसकै फाइदा चाहिँ लिएर हामी चाहिँ विन भयौँ।
सो गोल पनि आत्मघाती गोल हुनु पुग्यो होइन, त्यहाँ पनि अनलकी नै भयो।
हजुर,
सो अब ओभरअल आर्मीको जुन पर्फर्मेन्स थियो होइन फाइनल म्याचमा, कता चाहिँ आर्मीको चाहिँ अलिकति चुक्न पुग्यो हो त सो यहाँलाई फिल भएको छ?
पक्कै पनि, किनभने अब हाम्रो एउटा हेभीवेट टिम हो होइन, अब इन्डिभिजुअल खेलाडीदेखि लिएर भन्दाखेरि पनि अब हाम्रो स्टार सबै थियो र त्यो एउटा चाहिँ त्यो एउटा त आर्मीको त्यो ड्रको प्रेसर थियो र एउटा चाहिँ हामीसँग एउटा एक्सेलेन्ट प्लेयरहरू थिए सबैजना, के अरे नेसनल प्लेयरहरू फिगरहरू थियो, त्यसले गर्दाखेरि पनि आर्मीलाई प्रेसर भयो। जुन अब आर्मीले अरू टिमसँग खेलेको थियो, पक्कै पनि अब हामीसँग खेल्न गाह्रो हुन्थ्यो, किनभने उनीहरूलाई डर थियो एउटा जसो फिट, अब आर्मी फिट टिम भए पनि मसिन त्यति फिट नभए पनि इन्डिभिजुअली प्लेयर चाहिँ एकदम क्यापेबल र स्किलफुल प्लेयरको कारणले गर्दाखेरि पनि आर्मीलाई प्रेसर थियो, किनभने उनीहरूले झुकेर पनि यदि गोल खाइहाल्ने डरले चाहिँ उनीहरू चाहिँ एकदम सतर्क भएर खेल्न हुनाले नै अब हामीले चाहिँ फाइदा लियौँ।
सो जुन त्यो गेम पिरियड थियो नि त्यो फाइनल मोमेन्ट्समा होइन, सो यहाँ एज अब कोच प्रशिक्षक होइन गेम हेरिरहनु भएको थियो, अब तपाईँको लिड नै थियो होइन, सो कतिको त्यो नर्भसनेस एक्साइटमेन्ट थियो?
हजुर हजुर, होइन नर्भसनेस भन्दा पनि अब म चाहिँ बाहिरबाट यति कराइरहेको थिएँ कि अब खेलाडीले अब खेलाडी त बाहिर के अरे खेल्दा खेल्दै धेरै थाहा हुँदैन, तर बाहिरबाट चाहिँ सबै थाहा हुन्छ र प्रत्येक यो मुभमेन्टमा पनि म चाहिँ होइन कराइरहेको हुन्थेँ खेलाडीलाई, तल जा झर यसरी होइन म्यान टु म्यान गर भनेर चाहिँ एकदम कराइरहेको हुन्थेँ, किनभने अब जसरी पनि जित थियो, किनभने अब हामीले गोल पनि हानेको थियौँ, अब एकदम प्रेसर थियो। आर्मी त अब जित्नको लागि उनीहरू चढ्छ चढ्छ होइन, सबैजना अब एट्याकिङ गेम खेल्थ्यो सेकेन्ड हाफ चाहिँ होइन, तर अब हामीलाई चाहिँ त्यही एक गोल पनि अब किनभने गोल हान्न गाह्रो हुन्छ होइन, त्यही एक गोललाई पनि हामीले जोगाएर कन्टिन्यू दियो भने हामीले विन पक्का थियो। त्यही अनुसार नै हामीले रणनीति गरेको थियौँ र त्यही अनुसार पनि भएर सबै खेलाडीले चाहिँ एकदम 100% दिएर होइन, अब जुन मैले सोचेको थिएँ होइन त्यही अनुसार नै 100% दिएर चाहिँ खेलेको कारणले नै जित सम्भव भयो।
सो प्लस अब यहाँले उत्कृष्ट प्रशिक्षकको पनि अवार्ड पाउनुभयो, त्यसको लागि पनि धेरै धेरै बधाई छ होइन, डबल खुसी यहाँको पर्सनल खुसी पनि छ।
हस्, अब धन्यवाद होइन। पक्कै पनि अब अहिले नेपालमा चाहिँ कस्तो छ भने जुन टिमले जित्छ होइन त्यसलाई नै अब उत्कृष्ट प्रशिक्षक दिने चलन छ होइन। अब त्यो हुन्छ पनि, किनभने अब सफल टिमकै सफल प्रशिक्षक हुन्छ होइन। र सम्पूर्ण अब यो खेलाडीहरूको मेहनत पनि अब त्यसमा खेलाडी प्लस क्लबको होइन, क्लबको म्यानेजमेन्ट र मेरो कोचिङको त्यो स्टाफहरूको सबैको मेहनत हो क्या, यो संयोजनको चाहिँ फल हो क्या यो चाहिँ।
ओके, सो मच्छिन्द्रले यो पालि एकदमै तहल्का पनि मचायो, साइनिङमा पनि प्लेयर्स पनि अनुबन्धन गरे, सो त्यो पनि प्लस पोइन्ट भयो।
पक्कै पनि होइन। अब एउटा लिग जित्नको लागि त होइन उत्कृष्ट खेलाडीहरू होइन स्टार खेलाडीहरूको आवश्यकता पर्छ नि, तर त्यो स्टार खेलाडीले मात्रै त जित्छ भन्ने हुँदैन नि। अब त्यसको चाहिँ उत्कृष्ट अब ट्रेनिङदेखि लिएर संयोजन सबै कुरा चाहिँ उत्कृष्ट हुनु पऱ्यो, तालमेलदेखि लिएर होइन कोअर्डिनेसन सबै एउटा चाहिँ राम्रो उयो समन्वय हुनु पऱ्यो, त्यही कारणले चाहिँ जित भएको। यदि अब स्टार मात्रै खेलाडी हो र उनीहरू ट्रेनिङ नगर्ने होइन म त अब खेलिहाल्छु नि भन्ने भावनाले त हुँदैन क्या। एउटा जस राम्रो समन्वयन चाहिँ हुनपर्छ, टिमवर्क चाहिँ राम्रो हुनु पऱ्यो।
राम्रो टिम, राम्रो टिम वर्क राम्रो भयो यहाँको टिममा।
हजुर पक्कै पनि।
सो अब यहाँले यस्तो राम्रो पर्फर्मेन्स गरेर जित्नुभयो डिभिजन लिग, बेस्ट प्रशिक्षक पनि हुनुभयो। सो यहाँ एकदम अब सक्रिय हुनुहुन्छ फुटबलमा होइन, विगतका दिनहरूदेखि अहिलेसम्म।
हजुर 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 हजुर।
सो स्टार्टिङ अप यो फुटबल यहाँको करियर जर्नी चाहिँ कसरी सुरु भएको थियो, फुटबलको यात्रा?
म चाहिँ अब त्यही त 2053-54देखि नै म स्कुल गेमदेखि नै फुटबल खेल्थेँ है। खेल्दा खेल्दै मैले चाहिँ 8 क्लासमा पढ्दाखेरि नै मलाई त्यहाँ मेरो चाहिँ बिर्तामोड 10 अहिले सैनिक बजार भन्छ है झापाको ठाउँ चाहिँ म जन्मेको चाहिँ, त्यो चाहिँ झापा, अब झापा त्यति पनि फुटबलमय हो होइन, र त्यहाँ त्यो फुटबलमय पनि सैनिक चाहिँ उत्कृष्ट हो क्या फुटबलको लागि चाहिँ, किनभने सैनिक भन्ने बित्तिकै लाउरे, ब्रिटिस लाउरेहरूको समुदायको बसोबास गर्ने ठाउँ हो र ब्रिटिस लाउरेको छोराछोरीहरू चाहिँ एकदम फुटबल खेल्थे। अब त्यहाँनिर हाम्रो सिनियर अब राष्ट्रिय खेलाडी रामदर्शन गुरुङ हुनुहुन्थ्यो, पछि सञ्जय राईहरू आउनुभयो होइन, अनि उहाँहरूकै प्रेरणामा चाहिँ म खेल्दै हुर्केँ। र म 8 क्लासमा पढ्दाखेरि नै मलाई चाहिँ बाहिरको क्लबहरूले चाहिँ मलाई बोलाउन, स्कुल छोडेर म फुटबल खेल्न जान्थेँ। र पछि खेल्दा खेल्दै म होइन 10 क्लासमा पुग्दाखेरि चाहिँ अन्डर 16 हुन्थ्यो र अन्डर 16मा के अरे सिलेक्सनमा झापाबाट आएँ र काठमाडौँमा नेपालको अन्डर 16मा परेँ। र त्यहीँदेखि मेरो चाहिँ 2054देखि चाहिँ काठमाडौँ आउने क्रम भएर अहिलेसम्म लगातार छ।
54देखि सुरु भएको यात्रा अहिलेसम्म यहाँको निरन्तर छ। एज अ प्लेयर पनि यहाँ मच्छिन्द्र फुटबल क्लबमा खेल्नुभयो होइन?
हजुर हजुर,
So as a player, as a coach त्यही क्लबमा हेर्दाखेरिको डिफ्रेन्ट फिलिङ्स हुन्छ, त्यो अनुभव कस्तो छ?
पक्कै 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 पनि होइन। अब एउटा प्लेयर हुँदाखेरि चाहिँ होइन, उसको चाहिँ जहिले पनि अब एउटा राम्रो पर्फर्मेन्स गरेर चाहिँ नेसनल टिममा बसेर एकदम उत्कृष्ट खेलेर चाहिँ नाम कमाऊ भन्ने हुन्छ भने अब फुटबल अब खेलाडी जीवनदेखि अब कोच लागेपछि अब कोचको चाहिँ धेरै अझै धेरै भूमिका हुन्छ र एउटा इन्डिभिजुअल भन्दा पनि एउटा टिमलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। टिमको जितको लागि चाहिँ उसले धेरै अध्ययन गरेर चाहिँ होइन, धेरै अध्ययन गरेर अब जित्नको लागि चाहिँ अब के के आधार छ होइन, सबै कुरा बनाउनु पर्ने एकदम खेलाडी र कोचमा चाहिँ धेरै नै भिन्नता छ।
सो अब यहाँले मच्छिन्द्रबाट जित्नुभयो, थ्री स्टारबाट पनि जित्नु भएको थियो होइन?
हजुर,
सो दुइटामा कुन चाहिँ बढी चाहिँ यसो मनमा छ यहाँको जित?
अब फर्स्ट अब होइन थ्री स्टारमा हुँदाखेरि चाहिँ म खेलाडी जीवनमा जितेँ भने अहिले कोचमा छ। तर यो चाहिँ एकदम अब त्योभन्दा पनि मलाई चाहिँ यसलाई चाहिँ अब एकदम धेरै सक्सेस मान्छु र धेरै राम्रो पनि मान्छु क्या। किनभने त्यो चाहिँ अब एउटा अब हामी त एउटा खेल्ने थियौँ र यसमा चाहिँ अब यो चाहिँ मेरो प्रशिक्षणको पनि एडिजनको काठमाडौँमा एडिजनको फर्स्ट टाइम हो, फर्स्ट टाइम क्लबको पनि फर्स्ट टाइम हो, मेरो पनि अब फर्स्ट टाइम हो। र यस्तो समय पनि भयो कि अब ऐतिहासिक भयो मेरो पनि अब होइन फर्स्टचोटि नै अब, किनभने धेरै सिनियर अब हाम्रो गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब एडिजन लिग च्याम्पियन हुनुभएको छैन होइन। तर म चाहिँ अब एउटा राम्रो टिम हो होइन, जस्तै म यो मच्छिन्द्रको सम्पूर्ण खेलाडीहरूसँग चाहिँ म आफै पनि खेलेको छु र मच्छिन्द्रदेखि बाहेक होइन झापा 11सँग पनि अब म जुडेको छ क्या धेरै अब 8-10 जना खेलाडीहरू, त्यसले गर्दाखेरि पनि मलाई समय गर्न राम्रो भयो। र यो कोचको चाहिँ म विशेष अब यो एचिभ चाहिँ अब झन् ठुलो म मान्छु क्या।
ओके, सो यहाँसँग यसो रमाइलो कुराकानी हामी कन्टिन्यू गर्छौँ। अबको लागि चाहिँ टाइम भएको छ ब्रेकमा जाने, then we'll continue our conversation. Okay, so Praveshji हुनुहुन्छ मच्छिन्द्र क्लबका प्रशिक्षक, उहाँसँग कुराकानी जारी रहनेछ। अबको पालो भएको छ एउटा ब्रेकमा जाने। Let's go for quick break in Name of the Game Football.
The name of the game. The name of the game.
Brought to you by Set Wet Gel. Stay sexy forever. Brought to you by Set Wet Gel. Stay sexy forever.
The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. हेर्दै हुनुहुन्छ हिमालय टिभी HD कार्यक्रम नेम अफ the game फुटबलमा म आकृति यहाँहरूको साथमा नै छु। सो आज मसँग हुनुहुन्छ प्रवेशजी, मच्छिन्द्र फुटबल क्लबका प्रशिक्षक। उहाँसँग कन्भर्सेसन फेरि पनि कन्टिन्यू गर्न चाहन्छु। सो प्रवेशजी, ब्रेक अगाडि धेरै कुरा गऱ्यौँ हामीले होइन, यहाँको अब करियर कसरी सुरु भयो भनेर हामीले कुरा गऱ्यौँ।
हजुर हजुर,
फुटबल करियरको कसरी सुरु भयो भने यहाँले भन्नुभयो, कोचिङ करियर, कोचिङमा चाहिँ यहाँले कसरी स्टेप राख्नुभयो त?
त्यही त म एउटा के अरे म उता झापाबाट खेल्दाखेरि र काठमाडौँको क्लबबाट खेल्दाखेरि पनि होइन, पछि झापा टिममा हुँदाखेरि म सिनियर खेलाडी होइन, मैले अब 10औँ 15 वर्ष चाहिँ खेलेको प्लेयर चाहिँ अब सिनियर खेलाडी भएको नाताले मैले नै अब धेरै गराउनु पर्ने हुन्थ्यो होइन। अब गाइडनेसदेखि धेरै अब मेरो चाहिँ क्याप्टेन अब झापाको क्याप्टेन भइसकेपछि मैले चाहिँ धेरै गाइड गर्नुपर्ने, गाइड गर्दा गर्दै अब मैले चाहिँ होइन अब पछि अब मेरो आफ्नै जुनियर टिमहरूलाई पनि मैले ट्रेनिङ गराउँथेँ होइन, स्कुलहरूमा पनि ट्रेनिङ गराउँथेँ। त्यो गराउँदा गराउँदै होइन अब म चाहिँ अब सक्सेस हुँदै गएँ भनौँ न। त्यहाँदेखि अब मैले पनि अब कोचिङ कोर्स गर्छु भनेर लागेर मैले 2013मा एएफसीको सी लाइसेन्समा मैले गरेँ र त्यहाँ म पास भएँ। अनि अब त्यही अब के अरे अब कोचिङै गर्छु भनेर लागिसकेपछि सी लाइसेन्स पास गरिसकेपछि झन् अब यदि सी लाइसेन्स म फेल भएको भए म सायद गर्दिनँ थिएँ होला। अब सजिलै पास भएको कारणले गर्दा ए म चाहिँ गर्न सक्छु यो चाहिँ भन्ने भएर चाहिँ झन् त्यहाँदेखि कन्टिन्यू लागेको। र पछि म खेल्दै पनि गएँ होइन, अब झापा 11बाट खेल्दै पनि गएँ र कोचिङ सिल पनि पास गरेँ।
त्यहाँदेखि
पछि अनि खेल्दै जाउँ फेरि बी लाइसेन्स पनि मैले पास गरेँ। र अनि मैले के अठोट लेखेको थिएँ भने जब म ए लाइसेन्स लिन्छु अनि मात्रै म यो खेल जीवन चाहिँ छोडेर म कोचिङ क्यारियरमा लाग्छु भनेर चाहिँ 2017मा मैले ए लाइसेन्स पास गरिसकेपछि त्यहाँदेखि चाहिँ फुल्ली कोचमा लागेको।
जब मच्छिन्द्रमा तपाईँ अपोइन्ट हुनुभयो होइन, त्यो टाइम चाहिँ यहाँको आफ्नो पर्सनल फिलिङ्सहरू चाहिँ कस्तो आइरहेको थियो?
हजुर, फर्स्ट अफ होइन मच्छिन्द्रमा कसरी लागेँ भन्ने नै कुरा हुन्छ होइन, किनभने अब मच्छिन्द्रले जस अनिल दाईले मलाई कुरा गर्नुभएको थियो होइन, अब तिमी चाहिँ अब हाम्रो कोचमा चाहिँ बस्नुपर्छ भनेर सायद अब उहाँलाई खेलाडीहरूसँग पनि कुरा गर्नुभएको थियो होइन। अब खेलाडीहरूसँग कुरा गर्दाखेरि पनि कसलाई ल्याउने भन्ने त कुरा हुन्छ। अनि अब उहाँहरूले पनि अब खेलाडीहरूले पनि अब प्रवेश खटुवालाई ल्याउनुपर्छ, किनभने त्यो मच्छिन्द्रभन्दा अगाडि झापा 11बाट खेलिसकेको खेलाडीहरू चाहिँ मैले ट्रेनिङ गराइसकेको थिएँ।
सायद अब खेलाडीहरूलाई पनि अब मेरो ट्रेनिङ चाहिँ चित्त बुझेर होला होइन, उत्कृष्ट लागेर होला, उनीहरूले पनि मलाई एप्रोच गरेको र अनिल दाईले पनि एप्रोच गर्नुभयो क्या। अनि त्यहाँदेखि चाहिँ मैले हुन्छ भनिदिएको थिएँ होइन। र पछि अनि अब खेलाडीहरू अनुबन्धै गर्दा जाँदाखेरि चाहिँ झन् मलाई यति सजिलो भइदियो कि सबै मैले मसँग खेलेको र मैले ट्रेनिङ गराएको खेलाडीहरू चाहिँ सबै टिममा आयो। त्यसले गर्दाखेरि चाहिँ अब एक दुईजना विराजहरू विशालहरूदेखि बाहेक चाहिँ अरू सबै अलमोस्ट मैले ट्रेनिङ गराएको 1 वर्ष 2 वर्ष अगाडि ट्रेनिङ गराएको केटाहरू थियो। त्यसले गर्दाखेरि चाहिँ झन् सजिलो भयो र क्लबले पनि अब मलाई एउटा बिलिभ गरेर चाहिँ एप्रोच गर्यो र खेलाडी भाइहरूको धेरै मेहनत छ त्यसमा चाहिँ होइन। र सबैको मेहनत भनौँ न को चाहिँ एउटा सक्सेस भयो भनौँ न। अब त्यही अनुसार प्लानिङ गरेको थियो क्लबले, त्यसरी चाहिँ म मचिन्द्र क्लबमा जोडेको।
यसरी चाहिँ आबद्ध हुनुभयो र उत्कृष्ट प्रशिक्षक पनि यहाँ हुनुभयो होइन। सो जर्नी एकदमै यहाँको उत्कृष्ट भइ नै रहेछ। सो अब तपाईँले खेल्नु पनि भयो होइन, नेपाली फुटबल यहाँलाई थाहा नै छ के कस्तो छ भनेर।
हजुर
सो पहिलाको नेपाली फुटबल, अहिलेको जेनेरेसन नेपाली फुटबल के भिन्नता चाहिँ पाउनुभयो?
होइन, अब पहिलाको चाहिँ अब क्षमता भएको खेलाडीहरू थिए होइन, अब त्यो टेक्निकली अब धेरै हाई थिएन। तर अहिले चाहिँ अब हामीले होइन अब टिभीमा हेर्छौँ, अब त्यतिखेर अब टिभीमा पनि हेर्ने चलन थिएन, अहिले अब युट्युबहरू धेरै हेर्छौँ होइन, स्किल्सहरू सिक्छौँ, ट्रेनिङ गर्ने इक्विपमेन्ट्सहरूदेखि लिएर सबै अब टेक्निक गर्ने आइडियाहरू चाहिँ हामी युट्युबबाट हेरेर सिक्छौँ। अब त्यसमा त्यसले गर्दाखेरि चाहिँ अब पहिलाको भन्दा अहिले चाहिँ टेक्निकली खेलाडीहरू चाहिँ राम्रो भएको छ। तर जुन अब अनुपातमा त्यो पहिलाको जति खेलाडीहरू छ त्यति चाहिँ आएको छैन क्या, त्यस्तो लाग्छ। र जुन अब नेपाली फुटबलले चाहिँ होइन डेभलप गर्नुपर्ने हो, त्यो चाहिँ भएको छैन।
अहिले फ्यान क्रेज पनि त्यति साह्रो हामीले नदेखाए पनि हो कि जस्तो पनि लाग्छ। पहिला पनि अब यही लिग हुँदाखेरि पनि कति हामीले क्राउड देख्थ्यौँ स्टेडियममा।
होइन, म आफै होइन 60 साल 59 60 सालमा थ्री स्टारबाट खेल्दा अलमोस्ट रङ्गशाला फुल हुन्थ्यो, यस्तो क्राउडेड थियो होइन, ग्राउन्डको एउटा माहौलै फुटबलको माहौल एउटा राम्रो थियो।
अह हो।
तर अब अलिकति अब एन्फाको विवाद होइन, र अनि फुटबल रेगुलरली अब लिग भनेको चाहिँ वर्षमा वर्षैपछि हुनुपर्छ। अब यो चाहिँ ग्याप पनि भयो होइन, ग्याप पनि भयो, अनि ग्यापले गर्दाखेरि पनि अब धेरै फुटबल चाहिँ अब अलिकति पछाडि धकेलिएको क्या।
सो यहाँको होइन एज अ कोच यहाँको coaching style of coaching चाहिँ के छ यहाँको?
अब पक्कै पनि म चाहिँ अलिकति टोटल फुटबल होइन, अलिकति बल पोजिसन राखेर फुटबलमा बिलिभ गर्छु होइन, किनभने म आफै एउटा मिडफिल्ड भनौँ न, मिडफिल्ड पोजिसनमा खेल्थेँ होइन। र म आफै खेल्दाखेरि पनि एकदम बल चाहिँ धेरै उडाएर भन्दा पनि पासेसहरू चाहिँ धेरै टिकीटाका भन्छ नि, हो त्यो पासेसहरू चाहिँ खेल्नेमा बिलिभ गर्थेँ। र मैले अहिले सिकाउने पनि त्यही हो, त्यही टिकीटाकालाई नै अलिकति फास्ट पेसमा हाई इन्टेन्सिटीमा चाहिँ म सिकाउँछु, मेरो चाहिँ त्यही हो।
टिकीटाकालाई यहाँले पनि एडप्ट गर्नुभयो।
एडप्ट गरेर हाई इन्टेन्सिटीमा एकदम फास्ट पेसमा चाहिँ, किनभने हामीले अहिलेको फुटबल चाहिँ एकदम हाई इन्टेन्सिटीमा खेलेन भने जित्न गाह्रो हुन्छ। त्यही कारणले त्यही टिकीटाकालाई चाहिँ अलिक हाई इन्टेन्सिटीमा चाहिँ बिलिभ गर्छु।
त्यसलाई नै एडप्ट गरेर यहाँले गर्नुभयो, त्यही अनुसार गर्नुभएको छ।
हजुर, त्यही अनुसार नै म प्लानिङ गर्छु।
सो के चाहिँ मेन इम्पोर्टेन्ट छ त एउटा गेम जित्नको लागि?
पक्कै पनि अब गेम जित्नको लागि चाहिँ होइन, अब जस्तै अब हामीले गेम खेल्छौँ फर्स्ट म्याच होइन, अब हामीले त्यसमा के के गल्ती गऱ्यौँ होइन, र अनि अब हामी कोसँग म्याच छ त्यसको त्यो अर्को टिमको अपोनेन्टको पनि होइन उसको स्ट्रङ र लुज पोइन्टहरू चाहिँ निहाल्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ आफ्नो टिमलाई चाहिँ त्यो टिम विरुद्ध चाहिँ प्रिपेरेसन ट्रेनिङमा गराउनु पर्ने हुन्छ र आफ्नो टिमले चाहिँ केमा कमजोरी गरेको छ होइन, र केमा चाहिँ हामीले ध्यान दियो भने चाहिँ अलिकति राम्रो हुन्छ आफ्नो टिम, त्यो एकदम अध्ययन गरेर चाहिँ ट्रेनिङमा चाहिँ एप्लाई गर्नुपर्छ अनि ग्राउन्डमा चाहिँ निस्किनुपर्छ।
प्लस अपोनेन्ट टिमको पनि यहाँले स्टडी त गर्नु नै पर्नेछ एकदम।
हजुर, एकदम गर्नै पर्छ, किनभने स्टडी नगरिकन, अपोनेन्ट टिमको स्टडी नगरिकन एकदम सूक्ष्म स्टडी गर्नुपर्छ, त्यो पनि एकदम भित्री बास गरेर चाहिँ भित्र गएर चाहिँ एकदम स्टडी गरेर चाहिँ त्यही अनुसार प्लानिङ गर्नुपर्छ। र प्लानिङ पनि अब त्यो के अरे हामीले ब्ल्याकबोर्डमा होइन, त्यो फिल्डमा गर्नुपर्छ, ट्रेनिङ पिरियडमा चाहिँ फिल्डमा सबै गरेर चाहिँ प्रिपेयर गर्नुपर्छ अनि चाहिँ मैदानमा निस्किनुपर्छ।
ओके, सो अब यहाँ कोचिङमा हुनुहुन्छ अहिले, अब त सक्रिय हुनुहुन्छ होइन।
हजुर
सो यहाँको कोही छ यस्तो फेभरेट कोच होइन जसलाई तपाईँले एकदम इन्सपिरेसनको रूपमा लिनुहुन्छ?
हजुर,
यहाँको फेभरेट मनपर्ने कुनै प्रशिक्षक बाहिर अथवा नेपालमा जो पनि?
बाहिर अब होइन, नेपालमा चाहिँ मैले फर्स्टचोटि अब नेपालमै आएको विदेशी कोचमा चाहिँ स्टेफेन कन्स्टाइन भन्ने हुन्छ, जुन मेरो फर्स्ट विदेशी कोच चाहिँ उहीँ हो। उहीँबाट चाहिँ म एकदम प्रेरित छु होइन। पछि उहाँ नेपाल छोडेर इन्डियामा जानुभयो, इन्डियालाई चाहिँ धेरै हाई लेभलमा पुऱ्याउनु भयो होइन, उहाँकोबाट चाहिँ प्रेरित छु। तर अहिले चाहिँ अहिलेको उयसमा चाहिँ मलाई होइन पेप गार्डियोला र जोर्गेन क्लप मनपर्छ
ओके, उहाँहरूको चाहिँ के चाहिँ कुरा राम्रो लाग्छ यहाँलाई दुईजनामा?
होइन। अब पेपे के अरे पेप गार्डियोलाले चाहिँ उहाँले चाहिँ एकदम टिकिरहेको, किनभने अब उहाँ बार्सिलोनामा आफै मिडफिल्ड पनि खेलेको होइन, उहाँले गर्दाखेरि बार्सिलोनालाई धेरै जिताउनु भयो र पछि बायर्न म्युनिखमा पनि आउनुभयो र पछि म्यान्चेस्टर सिटीमा पनि आएर चाहिँ उहाँले चाहिँ जुन त्यो इङ्ग्लिस फुटबलको त्यो खेल्ने स्टाइल नै चेन्ज गराइदिनु भयो।
पेप गार्डियोला टिकिटाका भनिहाल्नु भयो यहाँले।
किनभने इङ्ग्लिस फुटबल चाहिँ एकदम एकदम स्पिडमा खेल्ने गर्थ्यो होइन, र बल पोजिसन त्यति हुँदैन थियो। तर उहाँले अहिले सिटीमा आइसकेपछि अलमोस्ट 60-70% बल पोजिसन र हाई खेल्छ, एकदम बल राखेर खेल्छ होइन। त्यहाँको त्यो इङ्ल्यान्डको फुटबल नै पेप गार्डियोलाले इङ्ग्लिस फुटबलको उयो नै चेन्ज गराइदिनु भयो क्या।
चेन्ज गरिदिइसकेको छ हो।
अनि र जर्गन क्लप पनि अब त्यही अनुसार नै एकदम उहाँले चाहिँ एकदम हाई इन्टेन्सिटीमा चाहिँ खेलाउनुहुन्छ क्या। त्यसको रिजल्ट चाहिँ अहिले देखिरहेको छ होइन लिभरपुलले चाहिँ होइन।
लिभरपुलले जित्न लाग्छ टाइटल।
र मैले पहिला जर्गन क्लबको चाहिँ डटमुन्डमा पनि हेरेको थिएँ मैले होइन। पछि डटमुन्डमा पनि अब किनभने अब हामी कोच पेसामा लागिसकेपछि होइन कोचलाई पनि धेरै स्टडी गर्नुपर्ने हुन्छ होइन। र अहिले मैले हेर्दाखेरि चाहिँ त्यही हो।
सो इन्टरनेसनल गेम्सहरू होइन, फुटबलहरू चाहिँ कतिको हेर्नुहुन्छ, फलो गर्नुहुन्छ, कतिको रुचाउनुहुन्छ?
म चाहिँ एकदम हेर्छु किन म राति होइन एक्लै भएर होइन म चाहिँ सबैभन्दा धेरै त प्रिमियर लिग हेर्छु, किनभने त्यो चाहिँ एकदम टाइममा दिन्छ होइन। र म च्याम्पियन्स लिगहरू पनि हेर्छु, म राति एक्लै पनि बसेर म 2-2:30 बजी 3 बजीसम्म हेर्छु, किनभने मैले चाहिँ एकदम त्यो त्यहाँबाट चाहिँ म सिक्छु क्या धेरै कुराहरू चाहिँ, त्यो फुटबल हेरेर चाहिँ सिक्छु क्या, कसरी कहाँ खेलिरहेको छ सबै एकदम सानो सानो कुराहरू। अनि मैले खेलाडीलाई पनि सजेस्ट गर्छु होइन। अनि खेलाडीलाई चाहिँ के भन्छु भने त्यहाँ हेर होइन आफ्नो पोजिसनको चाहिँ त्यहाँ कसरी खेलिरहेको छ भने त्यो कुराले पनि धेरै चाहिँ आफूलाई सिक्न मद्दत गर्छ क्या हेरेर पनि।
त्यहाँको कुनै फेभरेट क्लब छ प्रिमियर लिग साइडमा?
म आर्सनल।
आर्सनल।
हजुर
आर्सनल यहाँलाई मनपर्ने टिम। अहिलेको यो सिजन आर्सनलको पर्फर्मेन्स त्यति राम्रो त भइरहेको छैन होइन?
होइन, अहिले भन्दा पनि अब विगत 3-4 वर्षदेखि नै अब खासै राम्रो छैन क्या, किनभने च्याम्पियन्स लिग अब लगातार खेल्थ्यो होइन 14-15 वर्ष, अहिले च्याम्पियन्स लिग खेल्न छोडिसक्यो होइन, एकदम प्रब्लम छ अहिले। अब मेन त अब आर्सनलको त्यो पहिला चाहिँ मलाई नीति मन परेको थिएन, उनीहरू चाहिँ अब खेलाडी ल्याउने, सस्तो खेलाडी राम्रो बनाउने र बेच्ने क्या, उनीहरू पक्का बिजनेसमा, उनीहरू विनिङ टाइटल भन्दा पनि बिजनेसमा लागेको थियो होइन। तर अब त्यही अनुसार अब त्यत्रो आर्सेन वेङ्गर होइन त्यति लामो गर्दाखेरि पनि अब पछि स्याक हुनु पऱ्यो र अहिले पनि त्यही छ क्या आर्सनलमा चाहिँ अलिकति त्यस्तो भइरहेको छैन। तर हेर्दाखेरि त अब आर्सनलको फुटबल पनि राम्रै देखिन्छ क्या। मैले 2000 म चाहिँ जब स्टार्ट गर्थेँ होइन 2000तिर हो होइन, त्यतिखेर अब आर्सनलले 2003तिर चाहिँ एकदम रेकर्ड राखेर चाहिँ जितेको थियो, I think 50 match हो कि अनबिटन भएको थियो।
खत्रै भएको थियो त्यो बेला। हो,
त्यो अनुसार नै मैले अब त्यतिखेर प्याट्रिक भेरा होइन, थेरी हेनरीहरू थियो, एकदम राम्रो थियो क्या आर्सनलको टिम चाहिँ, टिमवर्क राम्रो थियो।
थेरी हन्ड्रेड।
त्यही अनुसार नै मैले त्यतिखेरको आर्सनलदेखि चाहिँ मन पराएको। अब अहिले पनि हजुर हजुर
अहिलेसम्म पनि निरन्तर नै छ आर्सनललाई माया। अहिले नयाँ कोच पनि आबद्ध भयो मिकेल आर्टेटा होइन, आर्सनलमा पनि कोचको धेरै नै ऊ भइरहेछ आर्सनल
हजुर अब होइन, अब चाहिँ मलाई के आश छ, किनभने अब मिकेल आर्टेटा आफै पनि अब खेलाडी हो, मिडफिल्डर हो होइन, र पछि अब धेरै अब एसिस्टेन्ट भएर पनि काम गर्नुभयो होइन।
खेलाडी।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ के आश पलाएको छ अब होइन, जुन अब आर्सनलले पुरानो खेल्छ, तर पनि अब साइनिङ पनि हुनुपर्छ होइन। अब किनभने च्याम्पियन हुनको लागि च्याम्पियन एउटा खेलाडी पनि साइनिङ गर्नुपर्छ, जुन अब मछिन्द्रले गरेको थियो होइन।
त्यस्तै हुनु पऱ्यो आर्सनल पनि।
यदि मछिन्द्रले पनि अब मिड टेबलको लागि गरेको भए त्यो जित्दैन थियो, किनभने अब कोच मात्रै राम्रो भएर पनि एउटा साइनिङ स्टार र एउटा जित्ने टाइटल जित्ने खेलाडी चाहिँ क्लबमा उपलब्ध भयो भने जित्न गाह्रो पर्छ।
सो अब आर्सनल पनि त्यही कुरा अलिकति हेरोस् होइन, साइनिङ चाहिँ होस् होइन। अब आर्टेटा आयो होइन आर्सनलमा, कतिको यहाँ चाहिँ सेटिस्फाइड हुनुहुन्छ?
हजुर म चाहिँ सेटिस्फाई नै छु।
एमरीलाई चाहिँ स्याक गर्यो होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
अनि म चाहिँ अब आर्टेटा आउँदाखेरि अब धेरै नै खुसी छु, किनभने अब म मेरो पोजिसन होइन आर्टेटाले खेल्ने पोजिसन एउटै हो क्या। अब म चाहिँ त्यही फुटबल चाहिँ अब जस्तै अलिकति त्यो इङ्ग्लिस फुटबलमा पनि मैले चाहिँ होइन पछि पेप गार्डियोला मन पराउनुको त्यही उसले चाहिँ अब टिकी टाका खेलाउने हो र धेरै पोजिसन हुने हो, त्यही अनुसार नै मैले चाहिँ अब आर्टेटा आउँदाखेरि चाहिँ धेरै खुसी नै छु, किनभने मैले अब इम्रेलाई त खासै मैले फलो गरिनँ, जस अब थियो होइन पिएसजीमा पनि हुनुहुन्थ्यो उहाँ होइन, त अब तैपनि अब आर्टेटालाई चाहिँ मैले खेलाडी जीवनदेखि देखेको, ऊ खेल्थ्यो एभर्टनबाट आफै खेल्थ्यो होइन, पछि आर्सनलमा पनि आएको थियो, त्यही कारणले गर्दाखेरि पनि।
अब चाहिँ होप छ केही होस् नेक्स्ट सिजन।
हजुर हजुर तैपनि साइनिङ हो, अब साइनिङ महत्त्वपूर्ण हुन्छ होइन, किनभने अब कोच मात्रै आएर पनि हुँदैन, साइनिङ इम्पोर्टेन्ट हुन्छ जित्नको लागि चाहिँ।
अब यो सिजन त नेक्स्ट सिजन कस्तो के हुन्छ होइन। यो सिजन त अब लिभरपुल वान हर्स रेस नै भइसकेको छ यहाँको अब फेभरेट।
हजुर पक्कै पक्कै नै। अब जुन अब होइन अलिकति लिभरपुल अब के अरे जुन अब लिभरपुललाई चाहिँ अब सिटीले चाहिँ एकदम धेरै च्यालेन्जिङ गर्थ्यो भने, तर सिटीले चाहिँ अब सिम्पल सिम्पल म्याचहरू गुमाउन पुग्यो होइन। त्यो कारणले लिभरपुलले चाहिँ अब कुनै पनि अब टिमलाई चाहिँ अब जस्तै सानो टिमलाई पनि उसले चाहिँ सजिलो ठानेन क्या, एकदम भाइटल ठानेर उसले चाहिँ 3 पोइन्ट दियो, त्यो कारणले गर्दाखेरि पनि भयो, अनबिटन भइरहेछ।
अनबिटन नै भइरहेछ अहिलेसम्म पनि।
हजुर
आर्सनलको रेकर्ड ब्रेक गर्ने कि भन्नु लागिरहेछ अब।
हजुर, गर्न लागिरहेछ।
अब के हुन्छ, अनबिटन त छ, let's भन्न सकिनँ त्यो पनि हो।
तर फुटबल हो भन्न सकिँदैन, जे पनि हुन्छ होइन, किनभने एउटा टिमको एउटा करेन्ट फर्म चाहिँ थोरै बिग्रियो भने फेरि बिग्रे बिग्रै गर्छ। त्यो चाहिँ हामीले चाहिँ धेरै इङ्ग्लिस फुटबलमा देखिरहन्छौँ। एकचोटि फर्ममा भएको टिमलाई चाहिँ अब हराउन गाह्रो हुन्छ र एकचोटि फर्म बिग्रेपछि फेरि बिग्रेको बिग्रै गर्छ क्या, फेरि कमब्याक हुन चाहिँ गाह्रो हुन्छ।
ओके, सो लिभरपुलले अब टाइटल जित्ने नै वाला छ होइन। सो आर्सनलले अब के गरोस् अर्को सिजनमा भन्छौँ।
हजुर हजुर
सो अबको प्लानिङ के छ मछिन्द्र क्लबलाई लिएर? अबको फ्युचर गेम्सहरू पनि छ यहाँको, के छ, के कसो छ अब?
हजुर। अब खासमा भन्ने कुरा त होइन, अब एन्फाले नै एउटा राम्रो क्यालेन्डर बनाउनुपर्छ होइन फुटबलको लागि चाहिँ होइन, त्यही अनुसार नै अब क्लबले पनि प्लानिङ गर्ने हो। तर अब एन्फा आफै अनुकूलमा छ होइन, अब किनभने अब यो लिग पनि एकदम कम्ती भयो होइन, अलमोस्ट 2.5 महिना 3 महिनामा सकिहाल्यो।
हो।
अब लिग यस्तो हुँदैन होइन, अब यदि डबल लिग भएको 6-7 महिना भयो भने खेलाडीहरू पनि फिट हुन्थे र नेसनल टिमलाई पनि एउटा राम्रो खेलाडी चाहिँ पाउँथ्यो। तर अब 2.5-3 महिनामा लिग सकिन्छ अनि मोफसोलको टुर्नामेन्ट पनि यति अनगिन्ती छ, फेरि अब नजिक नजिक छैन। अब जस्तै पूर्व झापामा खेल्यो भने खप्तडमा सुदूरपश्चिममा 1000 किलोमिटर जानुपर्छ, त्यो पनि प्लेन छैन, गाडीमा जानुपर्छ 24-25 घन्टा त। अनि अब खेलाडीहरू फेरि अब डेली खेल्नुपर्ने हुन्छ है, यो यसले गर्दाखेरि चाहिँ अब खेलाडीको पर्फर्मेन्स हाई हुने होइन, इन्जुरी र उयो हुने चाहिँ धेरै समस्या हुन्छ क्या, त्यसले चाहिँ एकदम नराम्रो हो यो चाहिँ। यसरी चाहिँ एन्फाले चाहिँ यो होइन यसरी चाहिँ यो गोल्ड कपको क्यालेन्डर इनिसिएट गर्नु एकदम गलत हो यो चाहिँ म भन्छु।
जस्ट टाइम ग्याप हुनु पऱ्यो अलिकति। अब त्यसमा केही कन्सिडर गरोस् एन्फाले।
र मछिन्द्रले पनि अब सबै गोल्ड कप खेल्ने भन्दैछ, तैपनि अब एन्फाले अहिले चाहिँ एउटा क्लबले महिनामा 3टा मात्रै गोल्ड कप खेल्ने भनेको छ होइन। अहिले चाहिँ अब हामी गोल्ड कपको लागि तयारी गर्छौँ र कस्तो हुन्छ भने लिग पनि लिग सकेपछि नि एक दिन 15 डेज चाहिँ रेस्ट भएर चाहिँ फेरि अब हामी चाहिँ खेल्न पाएको भए सजिलो हुन्थ्यो। अब लिग सकिने बित्तिकै भोलिपल्टदेखि नकआउट टुर्नामेन्ट छ, ट्राभल गर्नुपर्छ होइन।
फेरि यहाँको म्याच
अब लिगको त्यो थकान पनि मेटाउन पाएको हुँदैन होइन। अब खेलाडीलाई रेस्ट पनि चाहिन्छ होइन, त्यो रेस्ट पनि छैन। त्यसले गर्दाखेरि अब पर्फर्मेन्स चाहिँ अब एउटै रेगुलर पर्फर्मेन्स नभएर झन् खस्कदो, हजुर खस्कदो पर्फर्मेन्स चाहिँ हुन्छ पक्कै त्यो चाहिँ।
सेड्युल चाहिँ अलिक मिलिरहेको छैन भन्छु।
किनभने हाम्रो टार्गेट अब मछिन्द्रको टार्गेट लिग थियो होइन, त्यो हामी जित्यौँ।
अब गोल
र कुनै पनि अब हामीले प्लानिङ गर्दाखेरि चाहिँ अब टार्गेट एउटामा हिँड्नुपर्छ र त्यही अनुसार टार्गेट गऱ्यो भने चाहिँ सक्सेस हुन्छ। तर अब महिनामा 3-4वटा गेम छ, सबैलाई टार्गेट गऱ्यो भने चाहिँ विन हुन गाह्रो हुन्छ।
छैन, अबको गेमहरू छ, गोल्ड कपहरू यहाँ खेल्दै हुनुहुन्छ होइन।
हजुर
सो मछिन्द्रको जित ल कतिको अब जितको एक्सपेक्टेसन छ त्यो गेम्सहरूमा?
होइन, अब के हुन्छ भने फ्यान र दर्शकहरूमा र आयोजकमा पनि अब लिग च्याम्पियनको हैसियतले अब एक्सपेक्टेसन हाई हुन्छ, तैपनि अब भन्न सकिँदैन। किनभने अब हामीले त्यो हिजै देखिहाल्यौँ होइन। अब हिजो मनाङ मर्स्याङ्दी चाहिँ जुन अब हामी शिव 87 7 गते खेल्न जान्छ, मनाङ मर्स्याङ्दी चाहिँ हिजो त्यहीँको आयोजक टिमसँग जुनियर भाइहरूसँग हार्यो एकचोटि, हो त्यस्तो हुन्छ क्या।
हार्यो,
किनभने अनि यहाँ लिग खेले हुन्छ, ट्राभल जान्छ होइन, र अनि क्लाइमेट पनि अलिकति चेन्ज हुन्छ क्या, इन्भाइरोमेन्ट के अरे वेदर पनि अलिकति चेन्ज हुन्छ होइन, अनि त्यसले गर्दाखेरि पनि गाह्रो हुन्छ एकैचोटि क्या खेल्नको लागि चाहिँ।
हो, रेस्ट पुग्दैन। अच्छा, अबको फ्युचर अफ नेपाली फुटबल चाहिँ होइन, यहाँले कस्तो देखाउनु भएको छ नेपाली फुटबलमा, अब के छ फ्युचर?
होइन, अब प्रोग्रेसन त हुँदैछ होइन, तैपनि अब यस्तो सूक्ष्म प्रोग्रेसनले चाहिँ नेपाली फुटबल विकास हुँदैन। किनभने अब हामीले हिजो देखिरहेको थियौँ होइन, अब हिजो नेपाली फुटबल चाहिँ अब भनौँ न अब 1 वर्ष 1.5 वर्षको कन्ट्याक्ट हुन्छ खेलाडीले, अहिले चाहिँ कन्ट्याक्ट पनि अब घट्दो छ खेलाडीको चाहिँ, अब 6 महिना त्यस्तो त्यस्तो हुन्छ होइन। र नेपाली फुटबल चाहिँ हिजो चाहिँ नेपालको लिग चाहिँ राम्रो थियो भनौँ न, अब भुटानको लिग अब त्यस्तो थिएन। अहिले अब नेपालको लिग छोडेर खेलाडीहरू चाहिँ भुटानको लिग खेल्न गइरहेको हुन्छ, त्यो चाहिँ अब भुटानले डेभलप गरेको, नेपालले चाहिँ अब त्यो खास डेभलप गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब लिग चाहिँ कन्टिन्यू हुनु पऱ्यो। अब लास्ट इयर अब रेलिगेसन लिग भयो होइन, यसपालि रेलिगेसन भयो र अब नेक्स्ट इयर चाहिँ अझै राम्रो लिग हुनुपर्छ, 2टा 3टा झर्ने अनि चढ्ने, अलिकति लिग पनि लामो होस्। र जबसम्म यो अब यो चाहिँ काठमाडौँ केन्द्रित मात्रै लिग भयो होइन, जबसम्म चाहिँ अलिकति मोफसोलमा पनि अब होम एन्ड अवेको लिग पद्धतिमा गयो भने चाहिँ मलाई चाहिँ फुटबल डेभलपमेन्ट हुन्छ जस्तो लाग्छ।
डेभलप चाहिँ हुन्छ नेपालको। त्यति क्रेज चाहिँ छ फुटबलमा, नेपालीहरू एकदम क्रेजी छन्, क्रेजी नै छन्।
होइन, फुटबलमा त एकदम फुटबलमा क्रेजी छ, जुन चाहिँ अब हामीले साग्यामा जे थियौँ होइन, त्यो फुटबलभन्दा पनि अझै नेपाली होइन, नेपाली किनभने फुटबल क्रेजी भएको भए त अरू म्याचमा पनि हुनुपर्ने होइन।
त्यो चाहिँ एकदमै क्रेज छ।
जब नेपालको गेम हुन्छ उनीहरू चाहिँ एकदम नेपालप्रतिको चाहिँ वफादार भनौँ न, आफ्नो देशप्रतिको चाहिँ उयो फुटबलभन्दा पनि देशप्रतिको चाहिँ उनीहरू धेरै हो क्या।
तब चाहिँ Okay, so beside football, football बाहेक अरू यहाँको रुचिहरू चाहिँ के कस्तो रहेको छ, के केमा छ इन्ट्रेस्ट?
मलाई सबैभन्दा धेरै त घुम्न मनपर्छ है, अब घुम्न मनपर्छ अनि त्यही म्युजिक हो। अनि म त स्पोर्ट्स त सबै नै हेर्छु, किनभने म बास्केटबल होइन, भलिबल अनि टेनिसहरू सबै नै हेर्छु, अनि क्रिकेट पनि हेर्छु है।
जो स्पोर्टमा नै
स्पोर्ट्स त म धेरै नै हेर्छु, एकदम रुचि छ होइन।
अब धेरै नै हेर्छु। अब म खेल्छु पनि, यता सबै बास्केटबलहरू पनि खेल्छु होइन, एकदम रुचि लाग्छ स्पोर्ट्समा चाहिँ होइन। तैपनि अब आफू फुटबलमा लागेको छ होइन, अब फुटबल छोड्न सकिन्न, अब धेरै नै गरिन्छ। उता पनि स्कुलहरूलाई म ट्रेनिङ गराउँछु होइन, अनि आफ्नै मेरो सैनिकमा पनि छ भाइ बहिनीहरू अब धेरै, तिनीहरूलाई पनि म विकली एक दिन ट्रेनिङ गराउँछु। आफूले जानेको केही नलेज दिने हो र भोलि गएर मेरो नलेजले गर्दाखेरि एउटा राम्रो खेलाडी उत्पादन हुन्छ भने चाहिँ एउटा जस्ट मोटिभेट र सजेसन गर्ने हो।
त्यही त एकदम राम्रो प्लस पोइन्ट हो। सो आज हाम्रो सोमा आउनुभयो प्रवेश होइन, thank you so much, धेरै धेरै धन्यवाद। यहाँको बिजी सेड्युल छ, यहाँको अब गोल्ड कपहरूको प्रिपरेसन पनि छ, त्यही पनि आउनुभयो। सो फेरि पनि बधाई छ मच्छिन्द्र फुटबल क्लबलाई, यहाँलाई पनि बधाई छ। के भन्न चाहनुहुन्छ फ्यान्सहरूलाई?
पक्कै पनि होइन, अब फुटबललाई चाहिँ एकदम माया गरिदिनुहोस्। अझै यो अब लिगमा चाहिँ खासै त्यस्तो देखेन, पछि अन्तिम दिन अब मच्छिन्द्र र वेस्टमा चाहिँ धेरै देख्यो। र अब यो फुटबल डेभलपमेन्टको लागि होइन एकदम सपोर्टरको चाहिँ धेरै, फुटबल फ्यान्सको चाहिँ धेरै आवश्यकता पर्छ। यदि फुटबल फ्यान्स भएन भने चाहिँ फुटबल चाहिँ समाप्त हुन्छ। र प्रत्येक म्याचमा यदि 10,000 फुटबल फ्यान्स आउने हो भने त्यो फुटबलको रौनकै एउटा राम्रो हुन्छ क्या। त्यही कारणले फुटबल फ्यान्सहरूलाई प्लिज अब फुटबललाई चाहिँ माया गरिदिनुहोस् होइन। अब तपाईँहरू फुटबल कहाँ कहाँ हुन्छ, अब नजिक छ भने भ्याउनुहुन्छ भने हेर्न आइदिनुहोस् र फुटबललाई हेरेर सहयोग गरिदिनुहोस्। र भन्दै म तपाईँलाई पनि यो हिमालय टेलिभिजनले मलाई होइन यो थोरै नेम अफ the गेममा चाहिँ बोलाएकोमा चाहिँ धेरै धेरै आकृतिजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Game. Thank you so much, धेरै धन्यवाद।
हस्, धन्यवाद।
The name of the game. The name of the game.
Brought to you by Set Wet Gel. Stay sexy forever.